बालेन शाह त यो क्रान्तिकारी आन्दोलनको एउटा सदस्य पनि हो।
ए, तपाईँहरूको पार्टीमा नै हुनुहुन्थ्यो?
तपाईँ हो केसीसी कलेजमा उहाँ फर्स्ट सेमिस्टर पढ्दाखेरि त्यो क्लासको चाहिँ उहाँ कमिटीमा बसेर काम गर्नुभएको छ।
ए, माओवादीकै यो अखिल क्रान्तिकारीकै तपाईँ पनि हुनुहुन्थ्यो त्यो कमिटीमा?
अखिल क्रान्तिकारीको म त थिइनँ। अहिले हाम्रो सङ्गठनको उपमहासचिव सञ्जय कालदन भन्ने साथी हुनुहुन्छ, उहाँको मातहतमा बसेर काम गर्नुभएको। अहिले उहाँले एकदम नयाँ कुरा होइन, बालेनजीले इमान्दारपूर्वक भन्नु भने त त्यो यो त सत्य कुरा हो, नयाँ कुरा होइन।
हो, यो त यो नयाँ कुरा पो सुन्न पाएँ है। उहाँले भन्नु भएको छैन नि त्यो कुरा होइन अहिलेसम्म।
उहाँले त भन्नुभएको छैन। अब उहाँ त स्वतन्त्र रूपमा आएको भनेर आफूलाई उ गर्नु होला, तर राजनीति जीवनको सुरुवात उहाँको अखिल क्रान्तिकारीबाट भएको। यो कुरा जोडेर फेरि तपाईँको विषयलाई मैले विषयान्तर गर्नु।
यसलाई नराम्रो भनौँ न, भन्ने कुरै भएन नि। कोही न कोही कुनै न कुनै राजनीति चाहिँ आस्थाबाट प्रवेशै हुने हो, त्यसपछि आफू स्वतन्त्र हुन नि पाइयो नि। भोलि इन्द्रजी कुनै स्वतन्त्र भएर चुनाव उठ्न नि पाउनु भने त्यो त तपाईँको अधिकार हो नि होइन।
एकदम एकदम एकदम।
भनौँ न त्यो अनुसार निर्माण भएको यो पार्टी भनौँ न, हिजो बालेन अटेको पार्टी होइन, बालेन जस्ता कैयौँ बालेनहरू अटेको पार्टी आज हेर्नुहोस् त कति सानो भइसक्यो, साँघुरो भइसक्यो। तपाईँहरूलाई चिन्ता लाग्दैन? अब त विद्यार्थी कमिटीमा पनि नयाँ अध्यक्ष को आउने भनेर चिन्ता छ कि त्यो।